दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ हामी पाइलट बाबा नजिक बन्दै गरेको एउटा भव्य रिसोर्टमा आएका छौँ, जुन बनिरहेको छ, कम्प्लिट भएको छैन। र यो अलिकति फरक, अलिकति युनिक चाहिँ किन देखिन्छ भने यो चाहिँ जङ्गलको चाहिँ बिचमा नै छ र यहाँ चाहिँ फ्रेस हावा त्यो सजिलै मिल्छ र वरिपरि हेर्दाखेरि मजाले भ्यूहरू पनि एकदमै राम्रो देखिन्छ। र अब यो एकदम भव्य बनिरहेको छ र बन्ने क्रम पनि जारी छ। र हामी यो रिसोर्ट कस्तो खालको रिसोर्ट हो, यहाँ कस्तो खालको चाहिँ ग्राहकहरू आउँछन्, यो रिसोर्टको विशेषता के छ, यो रिसोर्टमा के के पाइन्छ त, यो विषयमा हामी आज तपाईँहरूलाई बताउनेछौँ। र हामी यस विषयमा जानकारी लिनका लागि चाहिँ यसै the grand Gundu रिसोर्टका चाहिँ एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँ चाहिँ रोशन विक्रम राई हुनुहुन्छ। हामी उहाँसँग नै यो रिसोर्ट भिजिट गर्नेछौँ र उहाँबाट नै यो रिसोर्टको बारेमा चाहिँ सबै जानकारीहरू चाहिँ तपाईँहरूलाई हामी दिनेछौँ। हजुर, यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ the grand Gundu रिसोर्टका चाहिँ एकजना प्रतिनिधि, उहाँ चाहिँ रोशन विक्रम राई। आज हामी उहाँसँग नै यो उहाँको रिसोर्टलाई भिजिट गर्नेछौँ र सरलाई स्वागत पनि छ अनि त्यस सँगसँगै चाहिँ तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ, यत्रो भव्य रिसोर्ट खोल्दै हुनुहुन्छ होइन।
Thank you so much. तपाईँहरूलाई पनि बधाई छ, हामी सबैलाई बधाई छ।
सर, अब यो हामी भिजिट त गर्छौँ होइन, तर त्योभन्दा अगाडि यो ओपनिङ चाहिँ कहिले हुन्छ, यो चाहिँ सुरुमा नै भनिदिइहालौँ न।
यो चाहिँ हामीले असोजको नेपालीहरूको महान चाड असोजको पहिलो हप्ता चाहिँ ओपनिङमा जाने तयारी गरिराखेका छौँ।
भनेपछि यो 2081 सालको चाहिँ असोजको पहिलो हप्तादेखि चाहिँ तपाईँहरूले यो सञ्चालनमा ल्याउनुहुन्छ, ग्राहकहरू अथवा सबैजना चाहिँ आउन पाउनुहुन्छ यहाँनिर।
हजुर हजुर हजुर,
हुन्छ, अब हामी भिजिट गर्नेछौँ।
स्योर।
यो रिसोर्टको बारेमा बताइदिनुहोस् न, के कसरी तयार हुँदैछ होइन, कन्सेप्ट कस्तो थियो, कसरी सुरु भयो, कसरी स्टार्ट भयो, यो निकै भव्य बनिँदैछ होइन, कति भयो स्टार्ट गर्नुभएको, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ नि रिसोर्ट चाहिँ 2076 साल पुस 7 गतेबाट चाहिँ नि स्टार्टिङ भएको, अहिले चाहिँ नि 4 वर्ष कम्प्लिट भएर अहिले हामी 5 वर्षमा रनिङ भइराखेको छौँ। अब यो चाहिँ यो अहिले हामी भएको चाहिँ यो भक्तपुरको गुन्डु भन्छ, यो पाइलट बाबासँगै जोडिएको छ। गुन्डु भन्ने ठाउँमा अहिले हामी छौँ। एयरपोर्टबाट चाहिँ 14 किलोमिटर मात्रै टाढो हो। यो चाहिँ टोटल हाम्रो क्षेत्रफल 52 रोपनी छ। अब यो विशेष चाहिँ नि रिजोर्ट हामीले सुरु गरेको लगभग 4 वर्ष कम्प्लिट भएर 5 वर्षमा रनिङ भइरहेको स्थिति छ।
हजुर।
टोटल हाम्रो रुम चाहिँ 70वटा रुम क्षमता भएको चाहिँ नि हामीले यो तयारी गरिरहेका छौँ।
हजुर।
लगभग रुमहरूको काम चाहिँ 90% चाहिँ नि कम्प्लिट भइसकेको छ र यो असोजबाट रनिङ गर्ने तयारीमा लागिरहेको छौँ। र विशेष चाहिँ अब यो रिसोर्टको स्पेसल फिचर्सहरू चाहिँ के हो भनेर हजुरले भन्नुहुन्छ भने यो चाहिँ नि रोड एक्सेस, यो सूर्यविनायक मेन रोडबाट चाहिँ हजुरको जम्मा 4 किलोमिटर मात्रै हो रोड एक्सेस, त्यो पनि ब्ल्याक टप सबै पिचै भएको छ लगभग लगभग।
हजुर। हजुर।
र अर्को कुरो भनेको चाहिँ हजुरको यो पार्किङ स्पेस लगभग चाहिँ 4 व्हिल्स 4 चक्के गाडीहरू चाहिँ 200वटा अटाउन सकिन्छ भने अब 2 चक्के बाइकहरू पनि 200वटा जति चाहिँ एडजस्ट गर्न सकिन्छ। र हाम्रो अन्य भनेको चाहिँ यो चाहिँ हजुरको यो ओपन स्पेस भयो, यो चाहिँ 8 रोपनीमा छ।
हजुर, यो ओपन स्पेसै 8 रोपनी छ।
यसमा चाहिँ विभिन्न 8 रोपनी, हजुर हजुर, यो चाहिँ विभिन्न इभेन्टहरू गर्नको लागि यो पिकनिक स्पट पनि हो हजुरको।
हजुर हजुर।
र त्यो मात्रै नभएर चाहिँ नि टेन्ट हाउसमा बस्नको लागि पछि चाहिँ नि हाम्रो यो टेन्ट हाउसहरू हुन्छ, यो चाहिँ नि मल्टी खालको चाहिँ हामीले परिकल्पना गरेर यो तयारी गरेका छौँ। यो हिसाबले भयो। अनि हाम्रो चाहिँ नि स्विमिङ पुल इन्डोर छ, लगभग लगभग 150 जना क्यापेसिटी छ। अब इन्डोर र स्विमिङ पुल छ। इन्डोर स्विमिङ पुलबाट चाहिँ हजुरको यो डेक बन्दैछ हाम्रो 4200 स्क्वायर फिटको यहीँसम्म आउँछ।
हजुर।
यो डेक चाहिँ कस्तो भन्दाखेरि स्विमिङ गरिसकेपछि मान्छेहरू बाहिर आउने, बाहिरबाट चाहिँ नि भ्यूहरू हेर्ने, अनि चाहिँ नि होटलको चाहिँ फोटोहरू पनि खिच्ने र त्यो सँगसँगै हजुरको चाहिँ नि जोडीहरू रेस्टुरेन्ट पनि छ हजुरको 100 लगभग लगभग 25 जनाको क्यापेसिटी भएको। र अर्को हाम्रो चाहिँ नि सेमिनार हलहरू टोटल हाम्रो 4वटा छ सेमिनार हल। त्यसमा चाहिँ विभिन्न इभेन्टहरू गर्ने, विभिन्न चाहिँ नि फङ्सनहरू गर्नको लागि चाहिँ हाम्रो 4वटा छ। त्यसमा चाहिँ लगभग लगभग एउटा सेमिनार हलमा हजुरको 150देखि 200 जनासम्म अट्न सक्ने क्यापेसिटी सेपरेट सेपरेट 4वटा छ।
हजुर।
त्यस्तै गरी अर्को चाहिँ नि हजुरको यहाँको मेन आकर्षण भनेको हजुरको भ्यू, होइन। अब त्यहाँबाट चाहिँ हजुरले भ्यू हेर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्ला चाहिँ मजाले हजुरले देख्न सक्नुहुन्छ होइन। वरिपरि सबै चाहिँ तपाईँको पहाडले घेरिएको स्थिति छ र यो घरको चाहिँ नि संरचना एउटा चाहिँ सेपरेट घरमा बसेको जस्तो अनुभूति, त्यो फिलिङ आउने हिसाबले चाहिँ हामीले यो डिजाइन गरेको छ। हजुरले त आर्किटेक्ट डिजाइन पनि हजुरले हेर्नुभयो। हाम्रो चाहिँ सबै वान साइडपट्टि मात्रै रुम हो, एक साइडपट्टि सर्भिस सेक्टर छ भनेपछि अर्कोपट्टि चाहिँ नि हाम्रो सबै रुमहरू चाहिँ नि यो नेचरपट्टि मात्रै छ हाम्रो होइन। त्यो हिसाबले चाहिँ नि डिजाइन गरिएको छ।
जस आफ्नो कोठाबाट मजाले नेचर चाहिँ हेर्न सकिन्छ होइन।
हजुर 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 हजुर
अलिकति अगाडि जाउँ न, अब यो बनि नै रहेको अवस्था छ होइन।
हजुर
यो ठ्याक्कै तपाईँहरूले कम्प्लिट गर्न चाहिँ अब कति समय लाग्ला फुल कम्प्लिट गर्न? कि त्यो बनिँदै गर्छ, तपाईँहरूको स्टार्ट पनि हुन्छ सर्भिसहरू?
हजुर हजुर। अब हाम्रो चाहिँ नि यो बिल्डिङको यो चारवटा सेक्सन छ हजुरको, ABCD छ। त्यो चारवटा सेक्सन छ, लगभग लगभग 90% हामीले सकिसकेका छौँ।
हजुर।
त्यो चाहिँ नि यो बिल्डिङ सकिने बित्तिकै हाम्रो अपरेसनमा जान्छ अनि अपरेसनमा हामी जाँदै गर्छौँ। यो चाहिँ नि बाहिरी कुराहरू त लगभग लगभग स्ट्रक्चरको कामहरू सकिसकेका छौँ अनि त्यो रन भइसकेपछि अनि यता कामहरूलाई अगाडि बढाउँदै बढाउँदै जान्छौँ। हजुरको त्यो हिसाबले अगाडि बढ्छौँ।
हजुर। अब यसमा त यो लगानीहरू हेर्दा, यो एरिया हेर्दाखेरि यो धेरै नै अब यो महँगो लागतमा बनिँदैछ भन्ने त भान भइसकेको छ होइन। कति तपाईँहरू सेयर अब दाताहरू अथवा त्यहाँनिर कतिजना पार्टनरहरू हुनुहुन्छ र यसमा लगभग अब लगानी चाहिँ कति जति छ तपाईँहरूको?
हाम्रो चाहिँ नि यो टिमै छ, धेरै चाहिँ नि ठुलो टिमै छ। अब यो चाहिँ नि हजुरको लगभग लगभग सबै कम्प्लिट रन गराउनको लागि चाहिँ 2.5 अर्ब हाम्रो इन्भेस्ट भन्ने चाहिँ हाम्रो अहिलेसम्मको क्यालकुलेसनमा छ होइन। लगभग त्यही हो, 2.5 अर्बको चाहिँ यो प्रोजेक्ट हो टोटल सबै चाहिँ नि भएर रन गर्दाखेरि।
2.5 अर्ब। यो अब यो विशेष त अब खानाहरूको पनि कुरा हुन्छ होइन। अब के छ तपाईँहरूको विशेष, तपाईँहरूले कस्तो खालको प्लान गरिरहनु भएको छ खानाहरूमा, विशेष कस्तो खालको परिकारहरू पाइन्छ, के छ यसमा चाहिँ?
हजुर हो। अब यो विशेष चाहिँ नि खानाहरूको विषयमा चाहिँ फुड एन्ड बेभरेजको विषयमा हामीले नेपालकै प्रडक्टहरूलाई चाहिँ बढीभन्दा बढी प्रमोट गर्ने भन्ने हाम्रो चाहिँ सोच विचार छ। जस्तै हामीले यो कालिजहरू, लोकल कुखुराहरू, लोकल हाँसहरू होइन, केही चाहिँ हामीले पालेर पनि सक्सेस भइसकेको स्थिति छ। र केही किसानहरूसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ। किसानहरूले पालेको चाहिँ लोकल कुखुरा अनि किसानहरूले पालेको हाँस भयो, किसानहरूले पालेको कालिज बटाईहरू चाहिँ उहाँहरूसँग कनेक्सन गरेर किसानहरूलाई पनि प्रमोट गर्ने र सम्भवतः अलमोस्ट नेपालीहरूकै प्रडक्टलाई चाहिँ हामी बढीभन्दा बढी प्रमोट गर्ने हाम्रो चाहिँ नि होटलको लक्ष्य पनि रहेको छ।
हजुर। अब यहाँबाट हेर्दाखेरि चाहिँ यो पारी पनि एकदमै घना जङ्गल देखिन्छ होइन।
हजुर
यो जङ्गलतिर चाहिँ केही जङ्गली जनावरहरू चाहिँ पाइन्छ कि पाइँदैन? अलिक अगाडि बढाउन है।
एकदम हजुर हजुर।
हजुर
यसमा चाहिँ हजुरको यो मृग भयो, जरायो भयो, कालिजहरू भयो, खरायो भयो होइन।
हजुर।
यो हजुरको चाहिँ नि यो जङ्गलमा चाहिँ प्रशस्तै हजुरले देख्न पाउनुहुन्छ। त्यो आवाज पनि बेला बेलामा आइ नै रहन्छ, किनभने यो चाहिँ नि जङ्गलै जङ्गल छ हजुरको।
ए हजुर
यो चाहिँ नि कम्युनिटी फरेस्ट हो, सामुदायिक वन भएको हिसाबले पनि हजुरको चाहिँ नि यो यस्तो खालको चाहिँ छ हजुर।
हजुर। ए भनेपछि यहाँ जङ्गली जनावरहरू पनि पाइन्छ होइन, पशु पक्षीहरू चाहिँ पाइन्छ यहाँनिर।
छ हजुर, छ छ हजुर हजुर
हजुर। अब यो जुन तपाईँहरूको यो डिजाइन कन्सेप्ट यो अलिकति युनिक, अलिकति फरकपन पनि देखियो होइन, यो चाहिँ यो आइडिया चाहिँ कसरी आयो त?
हजुर। यो चाहिँ हामीले यो जुन अहिले यो प्रोपर्टी छ नि, आज हामीले टेकिराखेको प्रोपर्टी, यो प्रोपर्टीलाई हेरेर अध्ययन गरिसकेपछि हामीले चाहिँ आर्किटेक्ट इन्जिनियरहरूले यो प्रोपर्टी जस्तो छ त्यो किसिमको चाहिँ नि बिल्डिङको डिजाइन गर्नुपर्ने भयो भनेर हामीले सरसल्लाह गऱ्यौँ, धेरैचोटि गऱ्यौँ, धेरैवटा पार्टीहरूसँग सरसल्लाह गऱ्यौँ।
हजुर हजुर
यो प्रोपर्टी, यो ल्यान्ड जस्तो छ त्यो हिसाबले चाहिँ नि यो बिल्डिङको चाहिँ नि स्ट्रक्चरहरू डिजाइन गरेको अवस्था हो। जस्तै यो हजुरको चाहिँ नि स्टेप बाई स्टेप छ हजुरको। यो किन भन्दाखेरि यो पहाड छ नि त हजुरको, यो पनि स्टेप स्टेप गरेर चाहिँ हामीले यो बिल्डिङहरू बनाएको छौँ।
हजुर हो हो।
त्यो हिसाबले यसको भौतिक संरचना जस्तो भयो त्यो अनुसारले चाहिँ हामीले यो आर्किटेक्टले चाहिँ त्यो अनुसारले डिजाइन गर्नुभएको छ।
अब तपाईँहरूको रिसोर्ट भव्य बन्दैछ होइन, अब यहाँ कस्तो छ त? अब अलिक रिच पर्सनहरू, धनीहरू मात्र आउने ठाउँ हो कि अब पैसा कम हुने मान्छेहरूलाई चाहिँ यहाँ आउनु अलिकति गाह्रो हुने हो कि कस्तो छ?
होइन, यो त हजुरको सबैको लागि चाहिँ नि यो एक्सेस भएको ठाउँ हो। जस्तै हजुरको अब हाम्रो चाहिँ खास गरी यो बिल्डिङ चाहिँ 7,500देखि हजुरको चाहिँ नि 1,25,000सम्मको हामीले रुमहरू बनाइराखेको छौँ। अब फेरि यो यतापट्टि साइडमा पनि बजेट केही समय पछाडि चाहिँ सबै फलामको बन्छ, यो बजेट होटल रुमहरूको लागि पनि यो तयारी गरिराखेको छ। त्यस्तो चाहिँ नि आउनै नसकिने या टेक्नै नसकिने भन्ने छैन, सबैको लागि चाहिँ नि कफी खान पनि आउन सकियो, चिया खान पनि आउन सकियो होइन। हजुरको चाहिँ नि सबैलाई चाहिँ यो एक्सेस छ हजुर। यो आज यो टेन्ट हाउस मैले भने नि, जस्तै यो चाहिँ आउटडोरको लागि होइन, यहाँ चाहिँ टेन्ट चाहिँ नि सबै हामी आफै होटलले व्यवस्थापन गर्छौँ। यो टेन्टमा पनि बस्न सकियो। टेन्ट भनेको त हजुरको चाहिँ नि रुमको प्राइस जस्तो हुँदैन, एकदमै कम हुन्छ।
कम हुन्छ।
हामीले खास गरी सबै क्लासका क्लाइन्टहरूलाई समेट्न खोजेको हुन्छ।
यहाँनिर चाहिँ पिकनिकहरू पनि हामी आएर यहाँनिर पिकनिकहरू मनाउँछौँ भनेर भन्दाखेरि कोही ग्रुपहरू आएर गर्न सक्छ त्यतिखेर।
स्योर स्योर। यो चाहिँ हजुरको अहिले 8 रोपनी जग्गा छ। यो लगभग लगभग हामीले एकचोटिमा 6-7वटा ग्रुपले चाहिँ यो पिकनिक यहाँ आफ्नो तरिकाले पिकनिकहरू चाहिँ नि पिकनिक कार्यक्रमहरू गर्न सक्ने खालको तरिकाले हामीले यसलाई चाहिँ यसको संरचनाहरू तयारी गरेको छौँ। अब आफ्नो तरिकाले कोही चाहिँ नि 15-20 जना 25-30 जना आउनुहुन्छ नि, आफ्नो तरिकाले चाहिँ नि उहाँहरूले यहाँ पिकनिक सेलिब्रेसन गर्न सक्नुहुन्छ। त्यसको लागि फुड एन्ड बेभरेज चाहिँ नि हामी आफ्नो होटल रिसोर्टले चाहिँ सर्भ गर्छ हजुरको।
भनेपछि ठ्याक्कै स्टार्ट भनेको चाहिँ अब कहिलेदेखि भन्नुभयो यहाँले?
ए असोजको पहिलो हप्ताबाट चाहिँ हामी ओपनिङमा जान्छौँ हजुर।
असोजको।
त्यो छ हजुर।
त्यो असोजको पहिलो हप्तादेखि चाहिँ सुरु भयो भन्दा हुन्छ, कामहरू पनि निर्माण पनि हुँदै गर्छ होइन।
हजुर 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 हजुर
विशेष यही चाहिँ भनेर ग्राहकहरू यही खालको ग्राहकहरू भन्ने टार्गेट चाहिँ छैन तपाईँहरूको, सबैको लागि हो।
सबैको लागि हजुर। यो चाहिँ नि अब यो विश्वमा लगभग लगभग मेबी होला नि 200 देशहरू होला, सबैलाई चाहिँ हामी welcome गर्न चाहन्छौँ। यो यसलाई मात्रै, यो वर्गलाई मात्रै, यो क्लासलाई मात्रै भन्ने छैन हजुरको। अब नेपालबाट चाहिँ विभिन्न देशमा रहेर बसिराख्नु भएको छ, अमेरिका, अस्ट्रेलिया, युके होइन, सम्पूर्ण देशको लागि यो मात्रै भनेर हामीले टार्गेट गरेका छौँ। यो सबैको लागि चाहिँ नि ओपन हो हजुरको।
अब यस्तो धेरै चाहिँ होटल रिसोर्टहरूको कम्पिटिसन छ, धेरै पनि छ होइन। अलिकति तपाईँहरूले यो निर्माण गर्नुको उद्देश्य चाहिँ केही फरक पनि दिने हो कि अरूभन्दा केही फरक पाउँछन् कि ग्राहकहरूले, के छ यसमा चाहिँ?
यो त डेफिनेटली फरक त उहाँले फिल गरि नै हाल्नुहुन्छ। अब खास गरी यो नेपालको चाहिँ नि हाई पोसिबिलिटिज भनेकै हस्पिटालिटी क्षेत्रै नै हो, जसले जे भने पनि, किनभने यो डाँडा काँडा भएको हिसाबले यहाँ त प्रोडक्सन गर्ने ठाउँ कम छ। अब त्यो हिसाबले पनि अब हस्पिटालिटी सेक्टरमा हामीले पनि केही योगदान पुर्याउनु पर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। अब यसको चाहिँ नि धेरै चिजहरू फरक छ। जस्तै हजुरको चाहिँ जुन बिल्डिङको डिजाइन हेर्नुभयो भने त्यो पनि हजुरलाई चाहिँ युनिक लाग्यो होइन।
युनिक छ, यो युनिक छ।
अर्को कुरो रोडबाट चाहिँ एक्सेस पनि जम्मा एयरपोर्टबाट 14 किलोमिटर not far होइन। अर्को कुरो पार्किङको कुरा आयो, हजुरको चाहिँ नि 200वटा गाडी पार्किङ भनेको त त्यो चाहिँ नि कमै होटल रिसोर्टमा पाउँछ होइन हजुरको। र अर्को कुरो हामीले अर्ग्यानिक चिजलाई पनि जोडिराखेका छौँ होइन, जस्तै कुखुराहरूको भयो, कालिजको कुराहरू भयो होइन। अब यो यी कुराहरूलाई पनि हामीले किसानसँग पनि जोड्न लागिरहेको छ। अब किसानहरूको दुधहरू जस्तै भैँसीको दुधहरू, गाईको दुधहरू हामी चाहिँ डाइरेक्ट किसानहरूबाट चाहिँ नि खरिद गर्ने प्लानमा पनि छौँ। के भन्छ भने यो हामीले होटल मात्रै चलाइराखेको छैनौँ, यो चाहिँ नि आम सामान्य किसानहरूको पनि जीवन परिवर्तन गर्ने हिसाबले हामीले काम गर्न लागिरहेको छौँ। केही किसानहरूसँग हाम्रो छलफल पनि भइरहेछ, जस्तै चाहिँ उहाँले चाहिँ दिनको 20-25 लिटर चाहिँ दुधहरू उत्पादन गरिराख्नु भएको छ होइन। मार्केटमा जाँदा त्यही दुधलाई चाहिँ नि अब मार्जिन चाहिँ नि अलिकति राखेर अर्कोले पनि बेचेको हुन्छ। ल तपाईँहरू डाइरेक्ट ल्याउनुहोस्, हामी चाहिँ नि राखिदिन्छौँ तपाईँहरूको होइन, त्यसको चाहिँ मेजरमेन्ट गरेर होइन, दुध कुन क्वालिटीको के हो भनेर। त्यो हिसाबले चाहिँ यो हाम्रो यो होटल सँगसँगै किसान जोडिँदैछ, यो हाम्रो होटल सँगसँगै रोजगार पनि जोडिँदैछ। लगभग लगभग यो सबै रन हुँदाखेरि हामी चाहिँ 200जना मान्छेलाई चाहिँ यहाँ रोजगारी सिर्जना गर्दैछौँ होइन। 200जना मान्छेको चाहिँ भाग्य र भविष्य यहीँ बनाउने चाहिँ एउटा अवसर क्रिएट गर्दैछौँ। यो भनेको यही नै हो हाम्रो फरक।
त्यो हिसाब अब त्यो पनि भयो, प्लस नेचर मजाले देख्न पाइयो होइन, र स्वच्छ चाहिँ सफा हावा होइन, अक्सिजन पनि लिन पाइयो।
हजुर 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 हजुर
र सँगसँगै तपाईँले अघि भन्नुभयो त्यो यहाँनिर चाहिँ जङ्गली जनावरहरू पनि कहिलेकाहीँ होइन आगल जुगल त्यो देख्ने अवसर पनि मिल्ने रहेछ।
हजुर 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 हजुर
अब हामी तलबाट माथि चढ्यौँ र यो चाहिँ बिल्डिङ भएको ठाउँतिर हामी आउँदैछौँ। अब हामी बिल्डिङको भित्र पनि हेर्छौँ र रुम पनि कस्तो कस्तो छ त्यो पनि हेर्छौँ। यहाँबाट होइन सर जाने, हामी यतिखेर चाहिँ अब रुमतिर जाँदैछौँ।
हजुर हजुर हजुर। यो चाहिँ हजुरको यो सेमिनार हल हो।
यो चाहिँ सेमिनार, ठ्याक्कै अगाडिको चाहिँ सेमिनार हल।
हजुर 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 हजुर।
हजुर, चारवटा कि तिनवटा छ भन्नुभयो?
टोटल 4वटा छ हजुर।
चारवटा छ है सेमिनार हल।
हजुर, क्यापेसिटी चाहिँ नि एउटाको 150देखि 200सम्मको छ।
150देखि 200 जनासम्म मान्छेहरू अट्न सक्छन्।
हजुर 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 हजुर
निकै ठुलो नै रहेछ। यहाँनिर कामहरू भइरहेको छ।
हजुर
यो एउटा सेमिनार हल भइहाल्यो।
हजुर हजुर। यो चाहिँ नि एउटा सेमिनार हो। यो चाहिँ लगभग लगभग हजुरको 33 फिट हाइटमा छ यो।
हजुर
हजुर, त्यो चाहिँ 33 फिट हाइटमा छ।
हजुर
यो चाहिँ नि दिउँसो चाहिँ एज अ सेमिनार हलको रूपमा प्रयोग गर्ने, अनि बेलुका चाहिँ नि अब अलिकति नाचगान गर्ने ओर्ने त्यो हिसाबले पनि यसलाई चाहिँ नि मल्टी युजको लागि तयारी गरेका छौँ हजुरको।
हजुर
यो साउन्ड सिस्टमहरू सबै फिटिङ भएको छ।
हजुर
दिउँसो चाहिँ नि यो विभिन्न प्रोग्राम इभेन्टहरू हुन्छ भने बेलुका चाहिँ यहीँ बस्ने हाम्रो चाहिँ कस्टमर गेस्टहरू अनि यसो नाचगान गर्ने, रमाइलो गर्ने, त्यो हिसाबले चाहिँ यसको निर्माण गरिएको छ। यो चाहिँ लगभग लगभग हजुरको कम्प्लिट भइसकेको स्थिति छ होइन। यो चाहिँ नि 100 हजुर हजुर हजुर, यो पनि चाहिँ नि हजुरको यो सेमिनार हलै हो।
रुम हो? ए सेमिनार हल यो पनि।
हजुर, यो सेमिनार हलै हो।
हजुर, ओके।
यो चाहिँ हजुरको 120 देखि 150 जनाको क्यापेसिटी भएको यो सेमिनार हल हो। लगभग लगभग यो कामहरू हामीले लगभग कम्प्लिट भइसकेको स्थिति छ। यो चाहिँ हजुरको indoor swimming pool, यो चाहिँ नि किड्सहरूको लागि अनि यो चाहिँ ठुलो मान्छेको लागि।
यो चाहिँ swimming pool.
लगभग हजुरको 150 प्लस 150 र 200को बिचको लागि स्विमिङ पुल हो। यो चाहिँ बच्चाहरूको लागि। हजुरको चाहिँ नि यहाँबाट चाहिँ नि त्यो मैले जुन अघि भनेको थिएँ नि डेक, यहाँबाट यस्तरी बाहिर जाने कि, अनि चाहिँ नि यहाँ नुहाउने, नुहाएपछि चाहिँ नि बाहिर निस्किने, घामसाम ताप्ने।
हजुर, ए ओके, हजुर, घामसाम ताप्ने।
हजुर हजुर,
ओके, यो स्विमिङ पुल भयो होइन, बच्चाको लागि, ठुलोको लागि।
स्विमिङ पुल हजुर। यो चाहिँ बच्चाहरूको लागि, यो चाहिँ ठुलोहरूको लागि, यो एडल्टको लागि हो, यो चाहिँ नि केटाकेटीको लागि। यो चाहिँ हजुरको जिममा त यो फिटनेस सेन्टर हो। यो चाहिँ हजुर, यो चाहिँ फिटनेसको लागि होइन।
ए फिटनेस सेन्टर। हजुर,
तपाईँको चाहिँ नि एक्सर्साइज गर्ने हो भने अनि स्विमिङ गर्ने होइन, टक्क लगाएर नजिकै छ। यो चाहिँ फिटनेस सेन्टर हो हजुरको। हेर्नुहोस्
यो चाहिँ रुमहरू।
रुमहरू हजुरको लगभग लगभग हामीले अलमोस्ट कामहरू सकिसकेकै छ। पार्केटिङको कामहरू सकियो, अब यो सबै स्ट्रक्चरको कामहरू सकियो। अब हाम्रो चाहिँ नि सबै एसेम्बलहरू, अब बेडहरू लिएर एसेम्बल गर्ने, टिभीहरू चाहिँ नि सेटअप गर्ने, लगभग लगभग यति मात्रै कामहरू छ। लगभग लगभग सम्पूर्ण कामहरू सकिसकेको स्थिति छ। अब
यो हरेक चाहिँ रुमको डिजाइन चाहिँ यही छ होइन।
सेम सेम हजुर हजुर
यसरी चाहिँ बाहिर चाहिँ हामीले ठ्याक्कै नेचर पनि मजाले हामीले हेर्न निहाल्न सक्ने रहेछौँ होइन।
हजुर हजुर, एकदम बाल्कोनी हजुर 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 हजुर
एकदम राम्रो पनि यहाँबाट यो एकदम दृश्यहरू पनि निकै राम्रो देख्दो रहेछ।
हजुर हजुर। यो नेचर भ्यू हो, अब हजुरको चाहिँ नि सिटी भ्यू भयो, माउन्टेन भ्यू हो।
जस्तै सर बताइदिनुहोस् न, यो जति देखिरहेको यो स्थानहरूलाई चाहिँ के के भन्छ?
अब यो चाहिँ नि हजुरको यो गुन्डु भन्छ होइन, गुन्डु बजारै हो।
गुन्डु।
हजुर हजुर, गुन्डु भइहाल्यो।
हजुर, गुन्डु, गुन्डु।
अब यतापट्टिको चाहिँ नि हजुरको घ्याम्पे डाँडा भन्छ होइन, त्यो चर्चितै छ।
हजुर
अलिकति उतापट्टि चाहिँ रानीकोट भन्छ होइन, त्यो डाँडामा।
हजुर।
अब यता भनेको चाहिँ हजुरको यो ठ्याक्कै पाइलट बाबा भन्छ होइन, यो पाइलट बाबाको मन्दिर हजुरको देखिराख्नु भएको छ।
यो मन्दिर पाइलट बाबा मन्दिर होइन?
हजुर हजुर। अब विशेष चाहिँ नि यसलाई पाइलट बाबै भनेर ट्याक्क बुझे पनि भयो अथवा गुन्डु भनेर बुझे पनि हुन्छ हजुरले।
ए
ल हेर्नुहोस्, अब यो चाहिँ हजुरको चाहिँ नि अब यो पछि चाहिँ नि फुलहरू हुन्छ हजुरको, यो गार्डनिङ हुन्छ। यो चाहिँ गार्डनिङको लागि यो चाहिँ नि एकदम कनेक्सन विथ नेचर होइन, एकदम चाहिँ नि नेचरसँग हामीले जोड्न खोजिरहेका छौँ।
हजुर, ए कनेक्सन।
मान्छेलाई नेचरसँग जोड्दाखेरि यहाँ आइसकेपछि हजुरले आफै फिल गर्नुहुन्छ नि त। अब जस्तै काठमाडौँ सिटीमा कुनै पनि होटलमा बस्दाखेरि यसरी चाहिँ ओपन भ्यू देख्ने ठाउँ त छैन हजुरको।
छैन छैन छैन।
यहाँबाट हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ नि फिल एकदम ह्याप्पी पनि भयो, मान्छेलाई एकदम शान्त भयो होइन। यो मेडिटेसन गर्नको लागि पनि एकदम एप्रोप्रिएट ठाउँ छ हजुरको। मेडिटेसन, योगा, हाइकिङ, साइक्लिङ होइन। अब यो मल्टिपर्पज खालको चाहिँ यो रिजोर्ट हो हजुरको। अब यहाँबाट पछि हेर्दाखेरि हजुरको त्यहाँ चाहिँ नि विभिन्न इभेन्टहरू भइरहेको हुन्छ, मान्छेले यहाँबाट निस्केर इभेन्टहरू हेरेर पनि इन्जोय गर्नु सकियो होइन।
हो हो।
केटाकेटी खेल्ने ठाउँ त्यहीँ हुन्छ। पछि टेन्ट हाउस पनि हुन्छ हजुरको। 8 रोपनी भनेको त धेरै चाहिँ नि स्पेस हो, त्यो टेन्ट हाउसहरू हुन्छ हजुर।
कुनै कोही चाहिँ अब यहाँ आएर एक रात होइन टेन्टमा बसेर जाउँ है भन्दाखेरि काठमाडौँदेखि नजिक पनि भयो, खासै टाढा पनि छैन।
हजुर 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 हजुर
अनि फ्रेस हुन आउँ भन्यो भने यो एकदमै उपयुक्त हुने रहेछ।
हजुर हजुर।
हामी अब अरूतिर जाउँ।
र अब हजुरले यहाँ देखिहाल्नुभयो अलमोस्ट कामहरू लगभग लगभग सकिसकेकै स्थिति छ होइन।
हजुर,
अब यो हाम्रो चाहिँ नि अब यो बेडहरू सेटअप गर्ने कामहरू मात्रै अब बाँकी छ। लगभग लगभग पार्केटिङको कामहरू पनि सकिसकेको छ। यो बक धमाधम अब फिनिसिङमा हजुरको अब यो चाहिँ नि फिनिसिङ चरणमा आइसकेको छ।
कामहरू धमाधम भइरहेछ।
लगभग उहाँले अब लगभग लगभग अलमोस्ट सकिएको छ। हेर्नुहोस्, ल हेर्नुहोस् त, अब त लगभग लगभग हाम्रो त स्ट्रक्चरको काम चाहिँ अलमोस्ट हामी चाहिँ नजिक आइसकेको छौँ।
यसरी मजाले भ्यू चाहिँ प्रत्येक रुमबाट चाहिँ देख्न सकिन्छ।
हजुर, प्रत्येक हजुर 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 सबै हाम्रो यो विशेषता के छ भने वान साइडपट्टि मात्रै हामीले जता भ्यू देखिन्छ त्यतापट्टि मात्रै हाम्रो सबै रुमहरू छ। त्यो हिसाबले चाहिँ नि सबै हो। फेरि हजुरको चाहिँ सबै ठाउँमा बाल्कोनी होइन, बाल्कोनी भएको। अब यहाँ चाहिँ हजुरको पछि गार्डनिङ हुन्छ, यहाँ फुलहरू हुन्छ होइन।
हजुर,
अब यहाँबाट चट्ट बसेर चाहिँ काठमाडौँ भ्याली पनि मजाले चाहिँ हेर्न पाएँ। एयरपोर्ट उतै छ हजुरको, देखिरहेको छ एयरपोर्ट होइन, त्यो चाहिँ यस्तो देखेको एयरपोर्ट हो। अब यहाँबाट यो सुनधारा देखिन्छ होइन, लगभग लगभग मोस्ट पपुलर ठाउँहरू चाहिँ हजुर यहीँबाट मजाले देखिन्छ।
यहीँबाट देखिने रहेछ।
अहिले चाहिँ अलिकति वेदर अलिकति ऊ भएर चाहिँ अलिक कम देखेको छ, पुरा खुल्ला भएको बेलामा चाहिँ यो मजाले चाहिँ हजुरको भ्यूहरू देख्न सकिन्छ यहाँबाट। यो हजुरको यहाँबाट यस्तो हुन्छ अनि यसरी जान्छ क्या हजुरको चुच्चो परसम्म, यसरी जाने, यसरी आउँछ। अनि त्यो भएपछि यहाँ मान्छेले स्विमिङ गर्छ, स्विमिङ गरेपछि टक्क लाएर घामहरू ताप्ने ओर्ने होइन बाहिरबाट।
कति मिटरसम्म पर जान्छ?
अनि यो चाहिँ नि हजुरको लगभग यहाँबाट चाहिँ नि यो लगभग हजुरको 4000 स्क्वायर फिटको छ होइन, यसरी जाने लगभग यो चाहिँ हजुरको यहाँबाट मोटामोटी यो लगभग 50 फिट जति जान्छ उता हजुरको परसम्म जान्छ, यस्तो हुन्छ। अनि त्यहाँबाट गएपछि यो बिल्डिङको चाहिँ सबै स्ट्रक्चरहरू सर्लक्कै हेर्न सकिन्छ।
त्यहाँबाट पनि मजाले देख्छ है।
हजुर हजुर हजुर, मल्टी हुन्छ, रेस्टुरेन्ट हुन्छ साइडमा, अनि एक साइडपट्टि हेर्दा चाहिँ मजाले नानीलाई हेरी गरिसकेपछि सँगले। यो फेरि अर्को विशेषता चाहिँ हजुरको यो सनराइज र सनसेट दुइटै देखिन्छ क्या हजुरको यहाँ।
ए यहाँबाट।
बिहान चाहिँ नि घाम उदाउँदाखेरि पनि यहाँ हुन्छ, फेरि सनसेट हुँदाखेरि घाम अस्ताउँदा पनि यहाँबाट चाहिँ त्यो दुइटै चिज चाहिँ एकदम देखिन्छ, त्यो फिल गरिन्छ। कुनै चाहिँ हजुरको कोही कोही ठाउँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि घाम उदाउने अनि अस्ताउने बेला चाहिँ नहुने क्या, यो चाहिँ एकदम त्यो खालको छ ठाउँ, घमाइलो टाइपको। यो अब लगभग यस्तै गरी हजुरको लगभग लगभग होइन, यस्तै गरी लगभग लगभग अब फिनिसिङमा आयो भनौँ न। अब यो यता काम सकिहालेको छ, ल हेर्नुहोस्, एक दुईवटा यताको पनि लिने हो। ल हेर्नुहोस्, लगभग लगभग यसै गरी अब फिनिसिङमा लगभग लगभग अब आइसकेको छ। अब लगभग अबको 20 दिनमा चाहिँ यो कम्प्लिट यसको कामहरू चाहिँ स्ट्रक्चर कामहरू चाहिँ सकिन्छ हजुरको। अब यो चाहिँ सबै एसेम्बल गरिसकेको छ, बेडहरू रेडी भइसकेको छ, ल्याएर गर्ने अनि पार्केटिङहरू सेटअप गर्न मात्रै बाँकी छ। लगभग लगभग अलमोस्ट सकिसकेको छ। हजुरले यसरी हेर्नु भने यो चाहिँ नि एउटा छुट्टै सिङ्गल घरमा बसेको अनुभूति हुन्छ कि, जस्तै गाउँघरमा चाहिँ हजुरको हेर्नु न यस्तो हुन्छ नि त घर, ल हेर्नुहोस् त यो ठ्याक्कै छुट्टै एउटा आफू चाहिँ नि पर्सनल एउटा घरमा म मात्रै बसेको छु भन्ने चाहिँ फिल गराउँछ कि यसले।
यति भयो। हो हो, डिजाइन चाहिँ त्यो खालको छ है।
हजुर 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 हजुर। यो चाहिँ यता चाहिँ नि डाइनिङ हल हो हजुरको, यो डाइनिङ हलहरू भयो।
ए हजुर,
अनि हजुर यो हजुर यो चाहिँ नि आउटडोर भयो होइन, यो चाहिँ पुरा सिनहरू अब सट्टसँगले यतै पनि बसेर होइन।
डाइनिङ हलहरू भयो। फेरि यहाँबाट पनि बसेर मजाले है। हजुर, यहाँबाट बसेर चाहिँ सिन हेर्दै होइन, मजा लिनु, खानु पिउनु, छुट्टै छ आनन्द।
हजुर हजुर, सट्टसँगले यो खालको छ। यो बेडहरू चाहिँ सबै यसरी गरेर यहीँ तयारी गरिसकेको छौँ हजुरको।
ए
यो बेड चाहिँ बाहिरबाट बनाएर किन नल्याएको भन्नुहुन्छ भने हजुरको यो रुमको सेप अनुसारको बेडहरू बनाएको छौँ कि, यो बाहिरबाट लिएर आयो भने त एक खालको हुन्छ, त्यो मागेर ल्याएको हाले जस्तो हुने रहेछ कि।
अँ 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 हो अँ हजुर हजुर
यहाँ भयो भने चाहिँ नेचुरल सबै सेटअप गर्ने क्या, जस्तो हजुरको रुमको सेप छ नि त्यो अनुसारले बेड पनि फिटिङ गर्ने।
हजुर हजुर
यो चाहिँ सेन्ट्रल किचन हो खास गरी, यो चाहिँ सेन्ट्रल किचन हो, सेन्ट्रल किचन हो।
हजुर।
यो लिफ्ट भइहाल्यो हजुरको, लिफ्ट भयो।
अँ लिफ्ट रुम हजुर, सबैमा रुमहरू त्यही खालको डिजाइन छ।
हजुर हजुर, एकछिन एउटा मकअप रुम तयारी गरिसकेको छ। यो चाहिँ इन्डोर चाहिँ डाइनिङ, यो 70वटा रुममा यहाँ बस्ने गेस्टहरूले चाहिँ खाने बस्ने यो चाहिँ त्यसरी बनाएको छ।
यो पनि बारदलीहरू भयो है, बस्ने ठाउँ बाहिर।
हजुर हजुर हजुर
लगभग यो रुम चाहिँ लगभग फिनिस,
हजुर हजुर, लगभग लगभग यो चाहिँ अब यो चाहिँ नि मकअप रुम हो।
यो चाहिँ लगभग कम्प्लिट।
हजुर हजुर, अब यस्तै यस्तै तरिकाले हुने भन्ने हो अरू पनि। अब यो चाहिँ त्यसको लागि स्याम्पलिङ। अब यो चाहिँ के के यो मकअप रुम चाहिँ के के कमी कमजोरी छ, कस्तो छ, कस्तो फिल हुन्छ भनेर यो टेस्टिङ रुम हो कि ट्रायल रुम भने जस्तै। अनि अलिअलि चेन्ज फेन्ज गर्ने कुराहरू चाहिँ हामी गर्छौँ, त्यसको लागि हो यो चाहिँ। ल यो